मैले तेरो के बिगारेको थिएँ र मलाई यसरी बाँध्दैछस् तैँले? मेरो छोरा खोइ?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
किन फूलकुमारी बोल्नै नपरे हुन्थे जस्तो गरेको?
कसले लुट्नु नि? यही फूलकुमारीले लुटेको नि।
मेरो माउलाई जे पायो त्यही नभन्नु है झ्याप्ले, मेरो माउले कामै गर्नुभएको छैन। मामु, सबैजनाले मलाई चोरीको छोरो भने। ए झ्याप्ले, तैँले कसले हान्यो? ठिक छ भन।
त्यो पैसाको ब्रिफकेस नै छैन, के गर्ने होला?
के भनिस् रे?
अस्ति त्यो गुन्डा झ्याप्लेसँग लागेर मसँग न्यु खोजिरहेको। हुन त मेरो दाइ हो, मैले सम्झाउनु नपर्ने हो, तर गलत सङ्गतले त्यो बिग्रेला है भाउजू। अस्ति गुन्डासँग लागेर मसँग हप्ता माग्न आइरहेको। बेलैमा सम्हालेन भने कुन दिन त्यो झ्याप्लेको सङ्गतले जेल जान्छ।
त्यो झ्याप्ले भने को? खालि त्यहीसँग हिँड्नुपर्छ?
दादाले जे पाए त्यही नभन, त्यो हाम्रो अन्नदाता हो, त्यसैले गर्दा तिमीहरूले खान पाइरहेछौ।
पैसा कसरी कमाएर ल्याउँछ राम्रोसँग थाहा छ मलाई।
के रे?
दुनियाँ ठाउँमा तिमी काम बिगारेर आउने, घरमा स्वास्नीलाई कुट्ने। भरे घरमा मात्र आउन, मैले जानेछ।
ए फूलकुमारी, त यहाँ व्यापार गरेर बसेकी छेस्? पक प्रहरी लगाएर तेरो गाडा नउठाई कहाँ छोड्छु र? मलाई अस्ति झापड हानेको मैले त्यति सजिलै बिर्सिन्छु भन्ठानेकी छेस् होला तैँले। पक त्यो गाडा उठाउनु पर्यो, तुरुन्त पठाइदेऊ है। ल ल।
मकै बेच्न सुरु गरेको थिएँ, ठेलै लगिदियो।
किन लग्यो? कहाँबाट लग्यो?
ए बाटोमा बेच्दै थिएँ, गाडी आएर थाहा नै नपाई सबै उठाएर लग्यो।
नरौ फूलकुमारी, म अध्यक्षलाई फोन गरिदिन्छु, तिम्रो गाडा अहिले फिर्ता हुन्छ।
हेलो ठेदार साहब।
हेलो अध्यक्षज्यू, त्यो फूलकुमारीले आजबाट गाडामा मकै बेच्न थाले रहेछ। गाडै उठाइदिने,
ए त्यसो पो गरेछन्?
गरी खान दिनु पर्दैन।
ल म भनिदिइहाल्छु प्रहरीलाई है।
ल तुरुन्त फिर्ता हुनु पर्यो।
ल चिन्तै नलिनु न, त्यति काम त म गरिहाल्छु नि। हुँदा हुँदा ठेदारले शुद्ध हप्काउने मलाई।
त्यो फुलकुमारीलाई यस्तो गेम खेल्छु कि त्यहाँ व्यापारै गर्न नदिने गरी गेम खेल्छु। त्यो काइलाको गाडा लिएर आएर मोगे पोलिरहेको रहेछ, त्यो त्यहाँबाट जसरी भए पनि काइलालाई भनेर हुन्छ कि कसरी हुन्छ त्यो त्यहाँ गाडा उठाइदिने काम गर।
तपाईँ चिन्तै लिनु परेन अध्यक्षज्यू, त्यो ठेला फुलकुमारीको हातमा म पार्न दिन्न, तपाईँ धन्नै मान्नु परेन।
दादा त्यो घर त कस्तो लगडा पऱ्यो नि।
अब रक्सी धेरै भयो, अध्यक्षले काम दिनुभएको छ। अब त्यो काइलाका गएर अबदेखि फुलकुमारीलाई गाडा साडा दिइस् भने आगो लगाइदिन्छु भन्नु जानुपर्नेछ। ल हिँड जाउँ।
पाउनु दादा, यो सकौँ अनि जाउँ।
जङ्गे चाडबाड पनि आइसक्यो, खल्तीमा सुक्को पैसा छैन।
दादा तपाईँ पैसा चिन्ता नगर्नु, पैसा त मसँग कति छ नि, कति चाहिन्छ म दिइहाल्छु नि दादा। दादा यही हो काइलाको घर। काइला खोइ?
काइला घरमै छ, बोलाइदिउँ।
ए काइला, ए काइला,
कहाँ छ?
काइला, ए काइला, बाहिर निस्कि।
को कराउने, को हल्ला गर्ने? के हो? हेर दिउँसै जाँड खाएर आएर।
तैँले त्यो फुलकुमारीलाई गाडा किन दिएको? हँ?
मेरो गाडा मेरो मर्जी, म जोसुकै दिउँ, तिमीलाई क्या मतलब?
दादाको अगाडि ठुलो कुरो गर्छस्? हान्दिउ।
हेर काइला, भोलिदेखि त्यो थेला फुलकुमारीको हातमा पर्यो भने सब भाँचेर काचकुच पारेर फालिदिन्छु, बुझिस्?
यसको ठेलामा आगो लगाइदिनुपर्छ दादा।
ठिक भनिस् जङ्गे तैँले।
के अरे हाम्रै ठेलामा आगो लगाइदिने अरे?
भोलि दिएर मात्र हेर्न के के गर्छु मलाई थाहा छ।
दिन्छु, तैँले के गर्न सक्छौ गर।
बढी बोल्छस्?
छोड्दे जङ्गे, त्यो डराइसक्यो, लगिदिएछ। जङ्गे म अहिलेलाई लागेँ। उरी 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 चुप्पा जङ्गे ल।
I love you दादा।
I love you, I love you too. जा जङ्गे भाइ भाइ।
खोल।
खोल्दै खोल्दिन ढोका। आज पनि रक्सी धोकेर आयो। खोल्दै खोल्दिन,
तेरो बाउको खाता छिटो खोल।
खोल्दै खोल्दिन।
खोल्दैनस्?
एक खोल्दिन, दुई खोल्दिन, तिन खोल्दिन, खोल्दै खोल्दिन। जहाँबाट आएको त्यहीँ फर्केर जाऊ। यहाँ बस्न दिएनन्,
यो घरबाट निस्केर जा,
तिमी नै जाऊ।
निस्केर जा। खोल
खोल्दै खोल्दिन।
छिटो,
बाहिर बसेर धेरै नकर है जडिया।
यो फुटाइदिन्छु नि, छिटो खोल,
खोल्दै खोल्दिन। घर परिवारको मतलब छैन, आधा रातमा डाँड ढोकेर आउँछौ।
छिटो खोल।
बाहिर बसेर धेरै नगर है, फेरि गाउँभरिका मान्छे भेला पारेर पुलिस बोलाउनु नपरोस्। अब एक शब्द बोल त त्यहाँ। यो जडिया त यहीँ पो निदाएछ। आज म यसलाई भित्र लाँदै लान्न, यहीँ मरोस्।
दाइ नमस्ते।
नमस्ते।
आज पनि ठेला लिन आएको?
बहिनी, आज ठेला छैन त?
हो र दाइ? अनि सधैँ म लग्छु ठेला भनेको होइन र, कहाँ गयो त ठेला?
भन्न त भनेको हो नि तिमीले, तर आज घरको काम पऱ्यो क्या।
दाइ त्यस्तो अप्ठ्यारो पर्दा पनि ठेला प्रहरीले लग्दा पनि ठेलासहित भाडा पनि बुझाएँ, त्यही आज ठेला पाउँछु भनेर त हो नि।
बहिनी, हिजो तिमीलाई ठेला दिनाले धन्नै हिजो मैले कुटाइ खाएँ।
ए किन, के भयो र दाइ?
यो कुरा छोडिदेऊ बहिनी, आजदेखि तिम्रो ठेला तिमी आफै व्यवस्था गर।
ल दाइ, अब तपाईँको ठेला तपाईँलाई दिनै मन छैन भने मैले के नै भन्न सक्छु र।
हुन्छ बहिनी।
ल दाइ, म पनि गएको।
ल।
फूलकुमारी किन भुइँमा बेचेको? गाडा खोइ त? कि दिएन त्यो अध्यक्षले? त्यसलाई त्यत्रो फोन गरेको नटेरेको हो कि क्या हो त्यसले?
होइन दाइ, अध्यक्षले त दिएको थियो।
त्यसो भए खोइ त ठेला? अनि किन भुइँमा मकै पोलेको?
त्यो काइला दाइकोबाट ठेला भाडामा ल्याएर मकै बेच्ने, आज त दिँदै दिनु भएन, त्यही भएर भुइँमै भए पनि बेच्छु भनेर आएको नि दाइ।
अनि त्यो काइलाले चाहिँ किन नदिएको रे ठेला?
खोइ दाइ, किन नद्याओ, मलाई ठेला दिएर त्यसलाई झन्डै कसले कुट्यो अरे। आफ्नो ठेलाको आफै व्यवस्था गर भनेर भन्दै थिए।
हाम्रो समाज पनि कस्तो हो कस्तो, गरी खान्छु भन्नेलाई त गरी खान दिनुपर्छ नि। यो गाउँको अध्यक्ष ठेलै उठाइदिने, अर्कोले ठेला नदिने।
के गर्नु दाइ, भाग्य नै यस्तो भएपछि जताततै ठक्कर मात्र खाइने रहेछ।
ल ल फूलकुमारी, हरेस नखानु, राम्रो व्यापार थालेछौ, राम्रोसँग व्यापार गर। केही साथ सहयोग चाहियो भने मलाई भन्नु नि।
भनिहाल्छु नि दाइ।
ल म अहिले लाग्छु है त।
मकै खाएर जाने दाइ?
होइन ठिक छ है।
ए
फूलकुमारी।
ए थापाकाजी दाइ नमस्ते।
नमस्ते। आहा, तिमीले त साह्रै राम्रो काम गरेछौ नि। तिमीले राम्रै काम थालेछौ। मैले दिएको पैसा सदुपयोग गरेछौ, मलाई साह्रै खुसी लाग्यो।
थापाकाजी दाइ, तपाईँले दिएको पैसाले अलिकति बाबुको स्कुलमा लगेर फी बुझाइदिएँ। त्यस पछाडि बाबुलाई एकजोडी कपडा किन्ने अनि त्यसलाई स्कुलबाट कता घुम्न लाने भनेको थियो, त्यो पैसा पनि दिएँ। अनि यसो बचेको पैसाले सानै भए पनि व्यापार गर्छु भनेर हालेको नि।
धेरै राम्रो फूलकुमारी, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, तिम्रो पनि राम्रै हुन्छ होला।
थापाकाजी दाइ, तपाईँले मलाई यत्रो गुण लाउनु भएको छ, तपाईँले लगाएको गुण म कहिले तिर्न सक्छु होला है?
फूलकुमारी, अप्ठ्यारोमा सहयोग गर्नु मान्छेको धर्म हो। मैले पनि त्यसै गरेको। यति सानो कुरालाई गुण लागेको नभन न।
जे भने पनि थापाकाजी दाइ, तपाईँले जति यो गाउँमा कसैले मलाई सहयोगै गरेको छैन।
फूलकुमारी, यो मकै कतिमा बेच्ने गरेछ?
20 रुपियाँमा बेच्ने गरे थापाकाजी दाइ।
ल एउटा म पनि खाउँ न त।
हुन्छ, लिनु पर्दैन दाइ पैसा, हजुरले मलाई यत्रो सहयोग गर्नुभएको छ।
राख न राख,
होइन दाइ, पर्दैन,
तिमीले दुःख गरेको छ,
यहाँ भएको सबै मकै तपाईँले दिएको पैसाकै त हो नि दाइ। तपाईँले एउटा खाँदैमा के नै बिग्रिन्छ र? पैसा पर्दैन, खानु न खानु।
राख न राख। तिमीले यो पैसा लिनौ भने त रिसाउँछु नि फेरि म।
मलाई यत्रो सहयोग गर्नुभएको छ थापाकाजी दाइ, यो 20 रुपियाँ दिएर मलाई लज्जित बनाउनु नखोज्नुहोस् न। म यो तपाईँको पैसा लिनै सक्दिनँ।
हुन्छ फूलकुमारी, त्यसो भए म लागेँ अहिले।
हुन्छ थापाकाजी दाइ।
मामु म आएँ।
आयो, ल यता आएर बस।
के खान्छु त बाबु?
केही खानु भोक लागेको छैन मामु।
ल पढ न त त्यसो भए।
यो फूलकुमारी कस्तो ज्यादो आइमाई रहेछ। पुलिस लगाएर गाडा उठाउन लगाएँ, झ्याप्ले जङ्गेलाई भनेर गाडावालालाई गाडा नदेऊ भने, त्यति गर्दा पनि बाटोमा मकै पोलेर बसिरहेछ। त्यसलाई म कुनै हालतमा त्यो ठाउँमा व्यापार गर्न दिन्न। एकचोटि झ्याप्लेलाई फोन गर्नु पर्यो।
दादा, हिजो तपाईँले र मैले जाँड खायौँ नि, त्यसपछि घर आएको बुढीले ढोकै खोलिन भने।
अनि खोइ त तेरो बुढी अहिले?
बोलचाल भएको भए पो कहाँ गइस् भनेर सोध्नु, कहाँ गएकी कहाँ गएकी थाहै छैन।
देखिस् जङ्गे, बिहे गरेको र एक्लो लाइफमा कति फरक छ। म त घरमा गएर आनन्दले मस्ती सुतेँ।
त्यही त दादा, कहिलेकाहीँ त यो घर सर छोडेर एक्लै जिन्दगी बिताउँ जस्तो लाग्छ।
म जस्तो हुनुपर्छ जङ्गे, बजारमा दुध किन्न पाइन्छ भने घरमा गाई पालेर बस्ने होइन।
अँ दादा, तपाईँले यस्तो बजारमा सजिलै दुध किन्न पाए त कसले गाई पालिराख्थ्यो र?
एकछिन चुप। हेलो अध्यक्षज्यू, नमस्कार।
अघि म घर आउँदै गर्दा त्यहाँ फूलकुमारीले बाटोमा मकै पोल्दै गरेर देखेको थिएँ।
ए हो र, त्यसले फेरि पो मकै बेच्न थालेछ?
तिमीहरूले त्यसले अब त्यो ठाउँमा मकै कहिले पोल्दिन भने होइन?
ए काइँलालाई फेरि त्यसले गाडा दियो? काइँलालाई त हामीले नराम्रोसँग थर्काएका थियौँ त।
बाटोमा मकै पोलेर बसिरहेको देखेको थिएँ।
त्यसलाई अहिले ठिक पारिदिन्छु। कहाँनिर बेच्दैछ त्यसले मकै?
हिजो मकै पोलेको भन्दा ठ्याक्कै पारिपट्टि छ है, मकै पोलेर बसिरहेको छ।
हामी अहिले गइहाल्यौँ त्यसलाई त्यहाँबाट उठाउन।
हुन्छ, मेरो नाउँ चाहिँ कहीँ कतै आउनु भएन नि।
तपाईँ ढुक्क हुनुहोस् अध्यक्षज्यू, कहीँ कतै तपाईँको नाम आउँदैन।
ल ल, जाने भए गइहाल, अहिले मैले फोन राखेँ।
हुन्छ अध्यक्षज्यू, राख्नुहोस्, हामी पनि अहिले गइहाल्यौँ।
के भयो दादा?
फूलकुमारीले त्यहाँ फेरि मकै पोल्न थालेछ। हिँड त जाउँ, त्यसको सब छरछार पारिदिउँ।
हुन्छ ल दादा, जाउँ।
तै होइन मेरो बुढालाई बिगार्ने, हानिदिउ।
ए दादाले के गर्नु ला?
अझ बढी बोल्छौ?
के गर्छ यो?
हो, यस्तै हुन्छ भनेर मैले बिहे नगरेको।
भाउजू, किन यसरी बाटो बाटोमा खेद्नु भएको?
त्यो झ्यापुलेसँग नहिँड भनेको फेरि त्यहीसँग हिँडिरहेको छ। अनि यसलाई नलखेटेर के गर्नु त?
अनि भाउजू, यो बाटो बाटोमा के तमासा देखाएको? दुनियाँले देख्यो भने के भन्ला?
यति नगरिकन त तपाईँको दाइ सुध्रिने भए पो त बाबु।
अनि यसरी बाटो बाटोमा रमिता देखाएर हुन्छ भाउजू? घरको कुरा त घरमै गर्नुपर्छ। आउनु घर जाउँ।
ए दादा जाउँ छिटो, अहिले यहाँ बुढी आइपुग्यो भने ल्याङल्याङ गर्छ।
हे जङ्गे, किन डराएको? तेरो बुढी त बाइकमा गइसक्यो।
ए हो र दादा?
तर एउटा कुरा के भने नि जङ्गे, तेरो बुढीलाई पनि हाम्रो ग्याङमा ल्याउनु पर्ला जस्तो छ, खतरा रहेछ।
ए दादा पनि छिटो जाउँ दादा, बरु पानी पर्न लाग्छ, त्यहाँ फुलकुमारीलाई पनि उठाउनु छ।
ल हिँड। हेर जङ्गे, त्यो फुलकुमारीको घरमा हामीले 5-5 हजार रुपियाँ छरेको बेकारमा फोकटे गयो होइन?
पर्खनुहोस् न दादा, त्यसको नि समय आइहाल्छ नि।
जङ्गे, कहिले आउँछ त्यो समय? हामीले त्यो पैसा लुटेको भनेर कसैले त थाहा पाएन। ए फूलकुमारी, त फेरि पनि मकै पोलेर बेचिरहेछस्?
दादा यसको मकै
हाम्रो परेन पक्क अहिले।
होइन, तिमीहरूले मलाई जहाँ गए पनि गरी खान किन दिँदैनौ? तिमीहरूको के बिगारेछ मैले?
अझै धेरै बोल्छस् दादा, यसको यो सबै फ्यालिदिउँ।
जङ्गे, त आवेगमा नआइज। फूलकुमारी, भोलिदेखि यहाँ मकै नबेच। मैले फेरि मकै बेचेको देख्यो भने राम्रो हुने छैन नि।
होइन, तिमीहरूलाई मैले यहाँ बसेर मकै बेच्दा के हुन्छ? तिमीहरू घरिघरि मलाई दुःख दिन किन आउँछौ यहाँ?
भोलिदेखि मकै बेचेको देख्यो भने तेरो सब फ्यालिदिन्छु।
म यहीँ राखेर मकै बेच्छु, तिमीहरूले के गर्न सक्छौ? जा गर।
यिनीहरूलाई त जति भने पनि हुँदैन, हाम्रो मामला हेर्छन्।
जहिले दुःख दिएछ दुःख दिएछ, तिमीहरू के गर्नु?
यिनीहरूलाई जति भने पनि नदिनु भयो होइन?
जा, के गर्न सक्छस् गर।
दादा खोइ त अध्यक्ष यहीँ आउँछु भने होइन, फोन हान्नु त।
हेलो अध्यक्षज्यू, हामी आइपुग्यौँ। खोइ त तपाईँ आउनुभयो? हजुर? ए हस् त हस्, अलिक छिटै आउनुहोस्। हस्,
आउँदैछन् रे।
आउँदैछ नि त। अध्यक्षज्यू नमस्कार, आउनुहोस् बस्नुहोस्।
नमस्कार।
अध्यक्षज्यू चिया भनौँ है, हामीले त लिइसक्यौँ।
हुन्छ भनौँ न।
साउजी फेरि एक कप चिया ल्याइदिनु है यहाँ।
हुन्छ बहिनी, टेबल नम्बर 7मा अर्को एउटा चिया।
अध्यक्षज्यू, फुलकुमारीले झन् गाडा नदिएको भुइँमै बसेर मकै बेच्न थाले रहेछ हौ। त्यो त कस्तो ज्याद्रो आइमाई रहेछ अध्यक्षज्यू।
त्यही ठाउँमा त्यसरी नै मकै पोलेर बेचिरहेको रहेछ।
त्यही देखेर त झ्याप्लेलाई मैले फोन गरेको नि। सार्वजनिक स्थलमा अध्यक्षलाई झापड हानेको नतिजा त भोग्नै पर्छ नि। त्यसलाई गरी खाने होइन, मागी खाने बनाउनुपर्छ।
तपाईँले भन्ने जस्तै भइसक्यो अध्यक्षज्यू, त्यसलाई त्यहाँबाट पनि उठाइसक्यो हामीले।
ल धेरै राम्रो, तिमीले गर्न सक्छौ भन्ने विश्वास थियो मलाई।
अध्यक्षज्यू, तपाईँले काम दिने, हामीले गर्न नसक्ने त्यस्तो पनि हुन्छ र?
अध्यक्षज्यू, तपाईँले भनेको काम हामीले गर्ने मात्र हो कि केही आउँछ पनि?
म कहिल्यै पनि त्यसै कसैलाई काम लगाउँदिनँ। त्यसमाथि थापाकाजीको पैसा कसले लुट्यो, चम्पाको।
यो कुरा यहीँ छोड्नु अध्यक्षज्यू, अरू कुरा गरौँ। त चाहिँ बिचमा किन बोलेको त, चुप लगाएर बस।
हेर जङ्गी भाइ, झ्याप्लेबाट केही कुरा सिक के तिमी पनि।
ठिक छ अध्यक्षज्यू, अरू केही काम छ भने भन्नुहोस्, हामी गर्न तयार छौँ। अबदेखि त्यो फुलकुमारीले केही व्यापार गरेर खाने आँट गर्दैन।
जे होस्, फुलकुमारीको विषयमा चाहिँ ठिक गर्यो।
फुलकुमारीलाई जे गर्नुभएको ठिक गर्नुभयो, यसमा मेरो पनि समर्थन छ है।
ए सन्जु पनि यहीँ थियो, ल यहाँ बस।
त्यसले अस्ति मेरो काकीलाई भन्नु नभन्नु भनेछ। मलाई अस्तिदेखि रिस उठिरहेको थियो।
अनि सन्जु, अघिदेखि तिमी यहीँ थियौ, त्यसो भए हाम्रो सबै कुरा सुनिसक्यो होइन तिमीले?
सुन्यो, सबै कुरा सुन्यो। अनि अध्यक्षज्यू, चम्पाको पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, के हो कुरा?
त्यस्तो के होइन, अस्ति कान्छाको विवाद आएको थियो नि, केही कुरो
ए त्यस्तो पो हो। अब फुलकुमारीलाई त्यतै छोडिदिउँ।
त्यसले तिमीलाई, मलाई, झ्याप्लेहरूलाई सबैलाई दुःख दिएको छ। त्यो जहाँ पलाउन लाग्छ त्यहीँ नै मर्नुपर्छ।
हेर सन्जु, तिम्रो बेहोरा त ठिक छैन नि।
फेरि यो सब कुरा बाहिर जाला।
हेर झाप्ले, म व्यापारी भइसक्यो, त्यस्तो कुरा गर्दै हिँड्दै मेरो फुर्सद छैन। ठेकेदार साहब, तपाईँले अस्ति डिएसपीलाई भनिदिनु भएको थियो, तर अहिलेसम्म केही कुरा अगाडि बढेको छैन।
डिएसपीले मेरो कुरा काट्दैन, पठाउँदै होला नि। उजुरी त दिनुभएको छ नि अस्ति नै।
उजुरी दिएको नि, अस्ति तपाईँसँग चौकी अगाडि भेट भयो होइन?
भेट त भएको हो नि, तर उजुरी दिने बेलामा म थिएन नि त। मलाई के थाहा त तपाईँ र अध्यक्षले के गर्नुभयो।
हेर्नुहोस् ठेकेदार साहब, अध्यक्षको भर मलाई लागेन। अब मेरो लुटिएको पैसा खोज्नलाई तपाईँले साथ दिनुपर्छ।
डिएसपीलाई भनिदिएकै छु त, अब त्यो 1-2 लाख खोज्नलाई म सँगसँगै कुद्नु त।
मेरो पैसा कसले लुट्यो त्यो अध्यक्षलाई सब थाहा छ। अघि रेस्टुरेन्टमा अध्यक्षले कुरा खोलिसकेको थियो, तर झाप्लेले कुरा रोकिहाल्यो।
ए के कुरा गरेर सन्जु, केही थाहा भएर?
थापा काजीको पैसा कसले लुट्यो त्यो समेत अध्यक्षलाई थाहा रहेछ।
कसले लुटेको रहेछ थापा गतिको पैसा?
त्यो त थाहा पाएन, उनीहरूले कुरै चेन्ज गर्यो। तपाईँले डिएसपीलाई एकचोटि फेरि भनिदिनु न, बिर्स्यो कि अनुसन्धान अलि चाँडो गरिदिन्छ कि?
ल हुन्छ नि त, म एकचोटि फेरि भनिदिउँला नि त।
तपाईँ पनि अध्यक्षको धेरै भर गरेर नहिँड्नु, त्यो मान्छे मलाई ठिक लागेन।
हुन्छ सन्जु। अनि तपाईँले त्यो तल गोडाम बनाउनु लाग्नु भयो तपाईँकै होइन? त्यो काम दिइसक्नुभयो र कसैलाई?
छैन, इस्टिमेट मात्र मगाइरहेको छु। ए साँच्ची, तपाईँ पनि एउटा इस्टिमेट हालिदिइराख्नु न।
ए तपाईँलाई म मात्र काम लाग्नुपर्ने, फुरुक्क त्यो काम मलाई दिए भइहाल्यो नि।
हुन्छ, पहिले इस्टिमेट हाल्नु न, अनि बसेर सल्लाह गरौँ न।
इस्टिमेट त म हालिदिइहाल्छु नि, तर त्यो काम चाहिँ मलाई नै हुनुपर्छ। यत्रो चिनजान भएको के काम
टेन्सन नलिनु न, काम तपाईँकै भयो, तर काम चाहिँ सस्तो हुनु पर्यो।
भइहाल्छ नि।